इन्द्रेणीले चाहिँ एउटा के चाहिँ घमण्ड गर्नु हुँदैन भने मैले जन्माएको छु कलाकार, मैले मेरै हो, लोकदोहोरीमा मेरै दबदबा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो।
हजुर।
इन्द्रेणी कार्यक्रम भनेको एउटा गाना बजाना कार्यक्रम हो। त्यहाँबाट एउटा दुखी गरिबहरू ल्याइन्छ, एउटा गीत गाइन्छ। त्यहाँ गीत गाउने बेला नै दुखी गरिबको गाइने होइन, अनेक भ्लगर गीतहरू हालिएको छ, छाडा लोकगीतलाई एउटा प्रवर्धन गर्ने नाममा बिगारिएको छ। रविजी, यी क्यामेरा भनेको चाहिँ हामीलाई डुबाउने हुन् होइन। यी क्यामेराहरूले कहिले पनि हाम्रो भलो गर्दैनन्। यी क्यामेराहरू कहिले पनि क्यान्सर पीडितको पनि पुगेको छैन, उसो फोक्सो पीडितको पनि पुगेको छैन, मृगौला पीडितको पनि पुगेको छैन।
हजुर।
यो चाहिँ खालि हामीलाई यो डुबाउने क्यामेरा हुन् भनेर चाहिँ यसको चाहिँ जोगिनुपर्छ भन्ने विषयमा थियो। टिका सानु आफैमा पनि एउटा गायिका हो, एउटा गायिकालाई सम्मान गर्न सक्नुपर्छ। एउटा यो नेपालको नारी हो, त्यो नारी भएकोले उसलाई सम्मान गर्नुपर्छ। जस्तै त्यहाँ चाहिँ भ्लगर शब्दहरू हालेको छ, खै खाड भाँच्छु भनेको छ, खै के भनेको छ, खै कता समाउँछु भनेको छ, खै भोगटे भनेको छ, खै कता सुन्तला भनेको छ।
हजुर।
त्यो हो त अश्लीलता, अश्लीलताको नि पराकाष्ठ हुन्छ नि त। तपाईँहरूको क्यामेराले पनि खिचेको छन् दुखी गरिबहरूका होइन, एउटा रुँदै गरेकादेखि लगेर पीडितहरूदेखि लगेर सबै ठाउँ त कृष्ण कँडेलको टिम इन्द्रेणी त पुगेको छैन नि त।
हजुर। हजुर।
इन्द्रेणी नामक कार्यक्रम कलाकार भएन भने चाहिँ इन्द्रेणी चल्दैन क्या।
हजुर।
जुन हो त्यो इन्द्रेणी भन्ने एउटा साथै रङको एउटा त्यो छ, त्यो चाहिँ चल्छ होइन, त्यो ऋतु मौसम अनुसार चल्छ। तर जुन सो छ त्यो चाहिँ चल्दैन।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय एउटा चर्चित सो जुन लोकदोहोरी सो इन्द्रेणीका कृष्ण कंडेल र टिका सानु बीचको जुन विवाद देखिएपछि त्यसपछि अहिले पछिल्लो समय एउटा किसिमले विवादमा तानिएको छ र धेरै लोक गायिकाहरू, लोक गायकहरूले यो अलि बिगारेर प्रस्तुत गरिदिने भन्ने विषय पछिल्लो समय निकै चर्चामा छ। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा शान्तिराज राई हुनुहुन्छ। हजुर, स्वागत छ शान्तिराज राई।
धन्यवाद पत्रकार मित्र।
पछिल्लो समय जुन इन्द्रेणीका कृष्ण कंडेल विवादमा तानिनु भएको छ, तपाईँलाई थाहा छ नि?
हजुर, थाहा छ होइन, मैले यो चाहिँ केही हप्तादेखि म बोल्दै आएको छ निरन्तर यो विषयमा चाहिँ।
हजुर।
विवादितको विषय मेरो कुनै पनि कृष्ण कँडेलप्रति व्यक्तिगत उसमा रिस दाह मेरो केही पनि छैन।
हजुर।
तर उहाँको जुन संस्था छ इन्द्रेणी नामक एउटा इन्द्रेणी नामक एउटा लोकदोहोरी सो छ, त्यसबाट भएका समाजमा पुगेका, समाजलाई दिएका पुगेका असरहरूको विरुद्धमा चाहिँ बोल्दै आएको छु।
हजुर।
पर्सनलको विषयमा केही पनि छैन। पछिल्लो अवस्थामा तपाईँले जोडिहाल्नुभयो, यसलाई क्लियरिफाई गरौँ। र जुन चाहिँ टिका सानु र जुन पछिल्लो अवस्थामा इन्द्रेणीका कृष्ण कँडेलको बिचको जुन बहस छ, चर्काचर्की छ, त्यो विषयमा चाहिँ हाम्रो अलिकति मेरो चाहिँ विमति हो। किनभने टिका सानु आफैमा पनि एउटा गायिका हो, एउटा गायिकालाई सम्मान गर्न सक्नुपर्छ। एउटा यो नेपालको नारी हो, त्यो नारी भएकोले उसलाई सम्मान गर्नुपर्छ। जुन कुरा उसको एउटा हामी 125 जाति मिलेर बसेको एउटा राम्रो यस्तो हाम्रो यस्तो स्वाभिमान देशमा एउटा नारीमाथि एउटा उहाँको जातलाई लिएर उहाँका कर्मलाई लिएर प्रश्न गरिनु, उहाँमाथि बारम्बार खनिनु एक पोहोरो होइन।
हजुर। हजुर।
कृष्ण कँडेलको मात्रै समर्थन गरेर, कृष्णजीको मात्रै कँडेलको मात्रै समर्थन गरेर यो टिका सानुलाई मात्रै खेद्नु चाहिँ गलत हो। यो प्रक्रियाहरू हुनु हुँदैन। एउटा जुन हुन्छ नि एउटा कुराहरूलाई एउटा उसलाई गायिकाहरूलाई असर पर्नु हुँदैन भन्ने विषयमा मैले बोलिरहेको छु।
पछिल्लो त्यो समय जुन किसिमको विवाद छ नि, कलाकार बिना सो चल्दैन र सो बिना कलाकारहरू पनि स्थापित हुँदैनन् भन्ने किसिमको विवाद छ, तपाईँलाई के लाग्छ? ठ्याक्कै योमा चर्चा गरिदिनुहोस् त।
होइन, यो ठ्याक्कै मैले भन्न खोजेको म चाहिँ टिका सानुसँग सहमत छु। टिका सानुसँग मेरो फेरि अर्कै खालको सहमतिको साथ म जान्छु। किनभने इन्द्रेणी कार्यक्रम भनेको एउटा गाना बजाना कार्यक्रम हो। त्यहाँबाट एउटा दुखी गरिबहरू ल्याइन्छ, एउटा गीत गाइन्छ। त्यहाँ गीत गाउने बेला नै दुखी गरिबको गाइने होइन, अनेक भ्लगर गीतहरू हालिएको छ, छाडा लोकगीतलाई एउटा प्रवर्धन गर्ने नाममा बिगारिएको छ होइन।
हजुर।
त्यसरी जुन चाहिँ तपाईँले भन्नुभएको जस्तै टिका सानुले चाहिँ आफै एउटा होस्ट आफ्नो कृष्णजी हुनुभएकोले, कृष्ण कंडेल आफै प्रस्तुता भएकोले उहाँले भन्न सक्नु भएन। तर म चाहिँ स्पष्ट के भन्छु भने इन्द्रेणी नामक कार्यक्रम कलाकार भएन भने चाहिँ इन्द्रेणी चल्दैन क्या।
हजुर।
जुन हो त्यो इन्द्रेणी भन्ने एउटा साथै रङको एउटा त्यो छ, त्यो चाहिँ चल्छ होइन, त्यो ऋतु मौसम अनुसार चल्छ। तर जुन सो छ त्यो चाहिँ चल्दैन।
हजुर।
किनभने त्यहाँ एउटा कार्यक्रममा कलाकारहरूको आवश्यकता छ। कलाकारहरूले गाइसकेपछि त्यहाँ एउटाले दुःखलाई प्रस्तुत गरेपछि, रमाइलो गरिसकेपछि र देश विदेशबाट एउटा भ्युवर्स भइसकेपछि त्यहाँबाट पैसा आउने कुरा हो, सहयोग आउने कुरा हो।
हजुर। हजुर।
तर त्यो विषयमा चाहिँ अनि एउटा कुरो, इन्द्रेणी नभए पनि कलाकारहरू चल्छ।
हजुर।
कलाकार त हिजो पनि इन्द्रेणी नहुँदा पनि थिए नि त, हो कि होइन?
हजुर।
हजारौँ वर्ष अगाडिदेखि कलाकारहरू एउटा होइन, ठ्याक्कै त्यही त म होइन त्यो पोइन्टमा आउँदैछु।
त्यसो भए तपाईँले ठ्याक्कै भन्न सक्नु, टिका सानुलाई समर्थन गर्नुभयो।
किनभने कलाकारहरू त नारायण गोपालदेखि लगेर होइन, हाम्रो त्यो के भयो एउटा ठ्याक्कै नाम बिर्सेँ, उहाँ एउटा पहिलो रेकर्डेड भएको नेवार समुदायबाट हुनुहुन्छ, मेरो दिमाग मुखमा आइरहेको छ तर बाहिर आइरहेको छैन।
हजुर।
उहाँबाटदेखि मेलादेवी लखीदेखि लिएर तारादेवी लगेर राजपालदेखि लिएर धीरज राईदेखि लगेर मेलिना सुनितादेखि लगेर अहिले त रचनाहरूको एउटा छ नि, त्यो त इन्द्रेणी ल्याएको होइन नि त।
कोइली देवी हो। हजुर।
इन्द्रेणीले चाहिँ एउटा के चाहिँ घमण्ड गर्नु हुँदैन भने मैले जन्माएको छु कलाकार, मैले मेरै हो, लोकदोहोरीमा मेरै दबदबा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो।
हजुर
त्यो त्यसैमा टिका सानुसँग किनभने म सहमत छु, तर उहाँले चाहिँ अब साप पनि नभन्ने लौरा पनि नभाँचिने ढङ्गले भन्नुभयो होइन।
हजुर
त्यो विषयमा चाहिँ अब कृष्ण कंडेल आफूले सोधिराख्नु भएको छ, कृष्ण कँडेलकै कार्यक्रम इन्द्रेणीमा छ होइन, कलाकार नभए त इन्द्रेणी चल्दैन भन्न त मिल्दैन नि त, त्यो मिल्दैन पनि, भन्न सक्दैन पनि, भने पनि एडिट गरेर कहाँ पुग्छ त्यो थाहा हुँदैन।
हजुर हजुर
त्यो ढङ्गले अब टिका सानुमाथि जुन प्रहार गरियो त्यो प्रहार चाहिँ गलत हो, त्यसको चाहिँ म खण्डन गर्छु, त्यसको चाहिँ विरोध गर्छु।
हजुर।
अनि अर्को कुरो चाहिँ एउटा पोइन्ट यसैमा जोडे, इन्द्रेणी कार्यक्रम कलाकार नभए पनि चल्दैन, अर्को फेरि सहयोग भएन भने पनि चल्दैन क्या।
तपाईँले त्यही त त्यो सहयोगको कुरा पनि जातीय कुरामा जोड्नु भएको थियो, देश विदेशबाट।
होइन, जातीय कुरा होइन क्या। जस्तै मैले यो अनुहारसँग तपाईँसँग म बहस गरिरहेको छु, यो अनुहार मैले आफैमा आदिवासी जनजाति लिएर आएँ, राईको छ होइन, होइन ठ्याक्कै होइन, होइन ठ्याक्कै ठ्याक्कै त्यो पोइन्टमा आउन दिनु न।
तपाईँले ठ्याक्कै भन्नुभएको थियो आदिवासी जनजाति नभएर यो सहयोगको रकम पनि कलेक्सन हुँदैन भन्ने किसिमको।
जस्तै म होइन राई भएर बोलेको कारणले मलाई चाहिँ जातिवादी कुरो गर्यो, यो जातीय कुरा गर्यो, यो जातीय गद्दार हो, देशको लागि दलाल हो, यो चाहिँ यसको चाहिँ यो जातीय कुरा गर्ने नेपाल जस्तो एउटा देशमा सबै 125 जाति मिलेर बसेको देशमा भनेर जुन आरोप लगाइन्छ यही नै चाहिँ गलत छ।
हजुर हजुर
मेरो कहिलेकाहीँ मलाई लाग्छ यो राई भएर जन्मिने मेरो अभिशाप हो कि जस्तो लाग्छ।
हजुर
तपाईँ के हुन्छ भने यहाँका चाहिँ आर्य समुदायहरूले यही कुरालाई भनेको भए वाह त्यो चाहिँ ठिक है, हो वाह छेत्रीको छोरोले यति चाहिँ बोल्यो, बाहुनको छोरोले भनेको गुट भन्ने कुरा।
हजुर हजुर
तर मैले राईको कुराले चाहिँ जुन कुरा इन्द्रेणी सोलाई जति पनि उहाँ आफै कृष्ण कँडेलले स्वीकारेको छ, आजको दिनमा सबैभन्दा बढी सहयोग गर्नेहरू चाहिँ गुरुङ समुदायबाट छ, भुटानी समुदायबाट छ दुईजना होइन, अमेरिकामा रहनुहुन्छ, त्यो अर्को युरोप अमेरिकाबाट जनजाति आदिवासीहरूले सहयोग गरेको कुराहरूलाई चाहिँ मैले हो है उहाँहरूलाई चाहिँ सहयोग गरेको छ, त सहयोग गरेको कुराहरूलाई कतै छायामा पारिएको हो कि भनेर भन्दाखेरि चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ त्यो जातिवादी भयो।
हजुर
त्यो एउटा कुनै गौतम कोइराला अथवा कार्की होइन उसले भनेको भए चाहिँ यो कुरा चाहिँ राष्ट्रिय हुन्थ्यो, अब मैले कुरा गरिसकेपछि त्यो जातीय हुन्छ क्या।
हजुर
यही चाहिँ फुलको आँखा फुले संसार, काँडाको आँखा काँडै संसार भने जस्तो यसैमा चाहिँ हाम्रो अलिकति कमजोरी छ।
हजुर
यसलाई तपाईँ हामी जस्तो शिक्षित वर्गले, तपाईँहरू जस्तो एउटा वेल एजुकेटेड देशको चौथो अङ्गहरूले पनि यसमा विशेष भूमिका रहन्छ र यो कुराहरू चाहिँ जे कुरालाई पनि हामीले आदिवासी जनजातिहरूले बोल्यो कि जातीय हुने, अरूले बोलेको हुने चाहिँ राष्ट्रिय हुने विषयलाई चाहिँ अलिकति त्यसलाई चाहिँ साइलेन्स गरेर के हो भएको समाजमा भएका कुराहरू, समाजमा घटेका कुराहरू, विकृति विसङ्गति विरुद्ध भ्रष्टाचार छ अहिले व्याप्त छ होइन, जताततै ट्रान्सपरेन्सीले एउटा डाटा निकाल्छ, सरकारले मान्दैन, हरेक कुराहरू छ नि त।
हजुर हजुर
बलात्कारहरूका घटनाहरू घटिरहेको छ, एउटा गणतन्त्रलाई खतरा पार्नेको कुराहरू भइरहेका छ। त्योदेखि लगेर अहिले पछिल्लो अवस्थामा थोरै यही विषयमा जोडौँ, समसामयिक विषय भएकोले अहिले कङ्ग्रेसले सडक तताइरहेको छ।
हजुर
हिजोको 2.5 वर्ष भइसक्यो, किन चुपचाप? जब चाहिँ एउटा पुलको न्युमा चाहिँ रामचन्द्र पौडेललाई चाहिँ केही समय गिरफ्तार गर्दाखेरि उहाँले सिडिओले स्पष्ट रूपमा भनेको छ त्यो चाहिँ उहाँकै सुरक्षाको लागि चाहिँ पक्रिएको हो, उहाँको पक्रिएको गिरफ्तार गरेको पनि होइन, उहाँको सुरक्षा दिएर राखेको भनेर प्रशासनले भन्दाखेरि पनि 77 जिल्लामा त आज त आगो बाल्दैछ नि त काङ्ग्रेसले।
हजुर हजुर हजुर
काङ्ग्रेसलाई आन्दोलन गर्न के उहाँलाई मान्छेले पक्रिनु पर्ने हो त? फेरि म दलगतको मेरो कुनै पनि कम्युनिस्टप्रति मेरो पनि कम्युनिस्टहरूको खराब कुराहरूको म जे कुराको पनि विरोध गर्न तयार छु, समाजमा घटेको कुरा।
हजुर
तर एउटा कुरो चाहिँ लिँदै एउटा पुल उद्घाटन गर्न नपाउँदाखेरिको काण्डलाई लिएर अहिले आज सडक तताउनु जरुरी छ। भ्रष्टाचार बढेको छ, महँगी छ, जताततै कालाबजारी छ होइन।
हजुर
कोरोनाको त्रासले गर्दाखेरि जनताहरूको रोजीरोटी खसिएको छ, व्यवसायीहरू सबै आत्महत्या डिप्रेसनमा पुगिसकेको छ। 20 लाख 30 लाख रुपियाँ चाहियो मलाई ऋण, किडनी मुटु फोक्सो राखेर मलाई ऋण चाहियो सरकार भनिरहेको छ। त्यो विषयमा चाहिँ किन बोल्दैन काङ्ग्रेस?
हजुर
प्रतिपक्ष भएको नाताले उसको एउटा रामचन्द्र पौडेल एउटा नेता पक्रिएको विषयलाई चाहिँ एउटा राष्ट्रिय इस्यु बनाउन सक्छ, तर राष्ट्रिय जनजीवनका कुरा, जीविका कुराहरूलाई एउटा गरेका छैन। यी कुराहरूलाई पनि माइनस हुँदै गएको छ। तपाईँहरू जस्तो देशको चौथो अङ्गले यसलाई पनि अगाडि बढाएर यसलाई पनि बुलन्द गरेर जनताका आवाजहरू उहाँहरूको सामु पुर्याउनु जरुरी छ।
हजुर।
अब केही क्वेसन छ भने?
तपाईँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ सामाजिक विकृति विसङ्गतिको विषयमा चर्का आवाजहरू उठाइराख्नु भएको छ। तर ठ्याक्कै अघिकै विषयमा प्रवेश गर्न चाहे, जुन लोकदोहोरी सङ्घ लगायतका त्यो पारखीहरूले चाहिँ यो इन्द्रेणीमा एकदमै विकृति भयो भनेर मुद्दा हाल्ने तयारी पनि भइरहेको भन्ने सुनिएको छ। यसमा ठ्याक्कै तपाईँ मुद्दा हाल्नु नै सोलुसन हो त?
होइन, यो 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 विषयमा मेरो समर्थन पनि छैन, यो विषयमा मेरो विरोध पनि छैन, उहाँहरूको विषय हो।
के लाग्छ शान्तिराज सर?
किनभने होइन एउटा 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 होइन मुद्दा हाल्नु विषयमा त उहाँहरूको सिर्जनाको कुरा हो नि त।
ठ्याक्कै नै इन्द्रेणीलाई मुद्दा हाल्न ठिक हो त? हजुर
एउटा कुरा चाहिँ इन्द्रेणीले आफै क्रिएट गरेर आफैले सिर्जित गरेका ऊहरू थिए भने त्यो विषयहरूमा उहाँहरूको स्रष्टाहरूले ल्याङल्याङ गर्ने विषय हुँदैन थियो।
हजुर
तर जस्तै कुराहरू चाहिँ इन्द्रेणी प्रत्येक गाइएका गीतहरू त आफैमा पहिला चलिसकेको गीत हो नि त।
ओ एकदमै
जस्तै गलबन्दी च्यातियोदेखि लगेर पानको पातदेखि लगेर कि विभिन्न काठे भाकाहरू गाइएको छ नि त। त्यो जस्तै पूर्वेली भाकाहरू पनि पछिल्लो अवस्थामा ल्याउनु भएको छ कृष्णजीले कँडेल, इन्द्रेणी टिमले ल्याएको छ।
हजुर।
तर होइन त्यो होइन त्यही त तोडमोड होइन, त्यही त तोडमोड गरिएकै छ नि त।
होइन, ठ्याक्क तोडमोड भएर बनाइयो भन्ने छ। ठ्याक्कै तपाईँलाई के लाग्छ त्यो हेर्दाखेरि? तपाईँ पनि एउटा
त्यो चाहिँ जस्तै त्यहाँ चाहिँ भ्लगर शब्दहरू हालिएको छ, खै खाड भाँच्छु भनेको छ, खै के भनेको छ, खै कता समाउँछु भनेको छ, खै भगटे भनेको छ, खै कता सुन्तला भनेको छ।
हजुर
त्यो हो त अश्लीलता, अश्लीलताको नि पराकाष्ठ हुन्छ नि त। तर एउटा ट्रेन्डिङमा जला एउटा भ्युजको लागि एउटा समाजलाई एउटा दुर्गन्धित बनाउँदा समाजलाई असर पुर्याउने काम त गर्नु भएन नि तपाईँ हामी जस्तो।
हजुर।
यो एउटा यो होइन, त्यसैमा भन्दै गर्दछु।
इन्द्रेणीको उद्देश्य त संस्कृतिलाई जोगाउने भन्ने छ नि त।
उहाँ आफैमा पनि एउटा नेपालको राष्ट्र सेवक हुनुहुन्छ होइन, उहाँ सेनाबाट रिटायर भइसकेको मान्छे हो।
हजुर
उहाँलाई एउटा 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 भलाकुसारीमा 27 वर्ष चाहिँ 27 महिना चाहिँ म शान्ति सेना बसेको मान्छे हो भनेर भन्नुभएको छ। देश विदेश बुझेको मान्छेले त्यसलाई त एउटा संस्कृति लोक भनेको नै आफैमा पनि एउटा सबैको लोकगीत फेरि कसैको पेय चाहिँ हुँदैन है लोक भाकाहरू, तर पेय नहुँदै गर्दै गर्दाखेरिमा पनि त्यो सिर्जनालाई जुन स्रष्टाहरूको छन् असली सिर्जनाहरूलाई त मार्न भएन, असली सिर्जनाहरूलाई त असर पुर्याउने गरी त काम गर्नु भएन नि त।
हजुर हजुर हजुर। तपाईँले भन्न खोज्नुभएको ठ्याक्कै इन्द्रेणीले असली।
होइन, उहाँहरूको रिक्रिएसन दिन सकियो, उहाँहरूलाई धन्यवाद दिन सकियो, यो चाहिँ क्रिएसन बाई यो भनेर। जस्तै गलबन्दी च्यातिएको विषयमा प्रकाश सपुतजी र शम्भु राईको त उच्च विवाद त चरम उत्कर्षमा पुगेको हो नि त।
हजुर
तर प्रकाश सपुतले उहाँलाई हाम्रो लेजेन्ड उहाँ शम्भु राईलाई सम्मान गर्दै रिक्रिएसन बाई शम्भु राई राखिदिँदाखेरि त दुइटैको आज विन विन भएको छ नि त।
हजुर।
तर इन्द्रेणी मात्रै सबै डन हो, अरू सबै चाहिँ होइन, इन्द्रेणीको अगाडि केही पनि होइन। लोकगीतको सबै बादशाह नै इन्द्रेणी हो र इन्द्रेणी मात्रै ओके भन्नु त त्यो चाहिँ कहाँसम्मको नीति न्याय र ऊ हुन्छ क्या।
तपाईँले भन्न खोज्नुभयो कि इन्द्रेणीले लोकभाकाहरूको मर्म चाहिँ मार्यो, भल्गरतिर गयो।
त्यो त मैले भन्ने होइन क्या, सारा दर्शकहरू जति पनि भ्युवर्स छन् होइन, जति पनि भनिरहेछन् त कमेन्टको प्रत्येक मुनि हेर्नुहोस् न यसलाई होइन, हरेक कुरा त देखिएको कुरा हो नि त। अहिले पनि वाको भन्ने कुरा होइन क्या, कति कुरा आफ्नै फेक आइडी बनाएर क्रिएट गरेर वा गर्छन् होला, त्यो विषयमा रहेन।
कमेन्टमा त वावा नै गर्नुहुन्छ। हजुर।
तर पनि एउटा कुरा तपाईँ पनि एउटा देशको चौथो अङ्ग हुनुहुन्छ, शिक्षित युवा भएरै त मसँग हजुर
तपाईँले यो विषयमा बोल्दै गर्दा तपाईँलाई फोन मार्फत कृष्ण कँडेलजीको प्रत्यक्ष रूपमा फोन आएर चाहिँ धम्की पनि आयो भन्ने सुनियो, कतिको सत्य हो?
होइन, त्यो प्राइभेसीको कुरा हुन्छ होइन। यो होइन, यो विषयमा यो धम्कीको विषय भन्ने त रहँदैन, किनभने म
अनि ठ्याक्कै धम्की आयो कि आएन? ठ्याक्कै भनिदिनु शान्तिराज सर, तपाईँलाई के भन्यो? ठ्याक्कै फोन आयो, तपाईँलाई के भन्यो?
होइन, यो एउटा कुरा स्पष्ट म तपाईँहरूको सामु छु, देशको चौथो अङ्गसँग छ, देशको चौथो अङ्गले मेरा आवाजहरूलाई क्याप्चर गरिरहेको छ, मलाई किन धम्की? म कुनै पनि धम्की होइन।
हजुर। तपाईँलाई फोन त आयो नि, फोन आएर के भन्यो, के बताउनु भयो, के भन्नुभयो कृष्ण कँडेलजीले?
फोन त आयो, यो विषय पछिल्लो अवस्थामा योलाई गरौँला, रिक्वेस्ट गरौँला होइन। यो विषय चाहिँ आज भनेको
अनि यो विषयमा नबोलिदिनुहोस् भन्नुभयो, ठ्याक्कै तपाईँ भनिदिनुहोस्।
त्यो आशय पनि थिएन होला, त्यो हुन पनि सक्छ, त्यो
हजुर। होइन, त्यो हुन पनि होइन, ठ्याक्कै भनिदिनुहोस्, प्रश्न रूपमा बताइदिनुहोस् ठ्याक्कै तपाईँलाई यो विषयमा प्लिज नबोलिदिनुहोस्।
होइन, यो के होइन, फोन आएको थियो, म किनभने ढाँट्ने कुरा होइन। कृष्ण कँडेलजीले बिहान म बेलुका आइपुगेँ यहाँ चाहिँ मैले गरेका कामहरू तपाईँलाई उहाँले सिधा भनेको कुरा, मैले गरेका कामहरू तपाईँलाई कतिले भ्रम छरेको पनि हुनसक्छ, कतिपय कुराहरू तपाईँले मेरो बारेमा नबुझेको नै हुनसक्छ।
नबुझेको हो।
मेरो अफिसहरू आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, अहिले पनि दुखी पीडितहरूको लाइन छ, हेरिदिनुहोस् भन्ने कुरा गरेको थिएँ।
हजुर।
म चाहिँ अलिक थोरै होइन व्यस्त पनि थिएँ आजको
ए तपाईँलाई के भन्नुभयो भने गलत प्रचार नगरिदिनुहोस्, अलि बुझेर ट्याक्क यता अफिसतिर आएर राम्रोसँग बुझेर चाहिँ बोलिदिनुहोस् भन्ने कुरा।
होइन। उहाँले चाहिँ अलिकति अब एउटा मैले सबै तपाईँहरूको भिडियो हेरेँ, एउटा तपाईँकोमा एउटा बौद्धिकता पनि देखेँ भन्नुभयो, खोइ देख्नुभयो त्यो चाहिँ थाहा भएन।
हजुर
तर जुन विषयहरू छ मैले अघिको प्रश्न उत्तर सकेको छैन, त्यो विषयमा चाहिँ अलिकति लोक सङ्गीतहरूलाई सबैले प्रयोग गर्न पाइन्छ।
हजुर
लोक भाका मैले भने नि सबैको साझा हो, मौलिक हो, तर त्यो मौलिकहरूलाई पनि त्यो भल्गरिटीको नाम दिनु हुँदैन।
हजुर
जस्तै त्यो त्यस्तै गीत गाउने हो भने त त्यो भिटेन र उसमा चाहिँ के फरक रह्यो क्या, ऱ्याप कि ऱ्याप प्याटर्नमा जाओस्, हाम्रो आपत्तिको विषय रहेन होइन।
हजुर
चेन्ज गरेर इन्द्रेणी कार्यक्रम चाहिँ एउटा यो लोक प्लेटफर्म होइन, यो चाहिँ
जस्तो रमेश प्रसाईको विषयलाई अलिकति इङ्गित गरेर तपाईँले बोलिराख्दाखेरि त्यो विषयमा कुरा आयो कि आएन कृष्ण कँडेलसँग तपाईँको?
होइन। मैले त रमेश विषयको केही पनि छैन, मेरो आपत्ति पनि छैन उहाँको छैन रमेश प्रसाईको कुनै पनि कुरा भएन र त्यो हुनु पनि आवश्यक पनि छैन।
होइन, कुरा फोन मार्फत कुरा आयो कि आएन?
रमेश प्रसाईप्रति मेरो कुनै गुनासो पनि छैन।
हजुर
उहाँप्रति एउटा मैले भने नि त एउटा अपाङ्गता भएका एउटा शरीरका एउटा हरेक कुरा हुन्छ नि, एउटा भएका उहाँप्रति मेरो पनि जहिले पनि सम्मान हुन्छ। जस्तै अनि एउटा शरीरको अपाङ्गता हुन्छ, एउटा एउटा बौद्धिक
होइन, रमेश प्रसाईको भिडियोमा सिन्डिकेट गरेको प्रतिको मैले कुरा गर्दैछु।
होइन सिन्डिकेट ए त्यो विषयमा चाहिँ मैले त्यो रमेश प्रसाईको जुन बिहेको कुरा गर्दै हुनुहुन्छ, ए रमेश प्रसाईको बिहेको विषयमा चाहिँ एउटा के भएछ भने स्पष्ट भनेकै छ, त्यो सञ्चार माध्यममा आएकै कुरा हो।
हजुर हजुर,
उहाँले चाहिँ रवि लामिछानेसँग एउटा कताबाट खिचे साथीहरूले चाहिँ भ्याइहालेछन्, खिचे कुरा राखेको छ, रविजी क्यामेरा भनेको चाहिँ हामीलाई डुबाउने हुन् होइन, यी क्यामेराहरूले कहिले पनि हामीलाई भलो गर्दैनन्, यी क्यामेराहरू कहिले पनि क्यान्सर पीडितको पनि पुगेको छैन, उसको फोक्सो पीडितको पनि पुगेको छैन, मृगौला पीडितको पनि पुगेको छैन, यो चाहिँ खालि हामीलाई यो डुबाउने क्यामेरा हुन् भनेर चाहिँ यसको चाहिँ जोगिनुपर्छ भन्ने विषयमा थियो।
हजुर
तर म चाहिँ एउटा यसमा पनि मैले स्पष्ट हिजोदेखि मेरो विचार राख्दै आएको छु, किनभने एउटा आजका दिनहरूमा छ नि, तपाईँहरूले यो प्रश्न उहाँले राखिहाल्नुभयो, त्यो विषयमा चाहिँ के छ भने
हजुर
उहाँले मात्रै समाजसेवा गर्नुभएको छैन क्या, यी तपाईँहरूका क्यामेराले पनि खिचेका छन् दुखी गरिबहरूका होइन, एउटा रुँदै गरेकादेखि लिएर पीडितहरूदेखि लगेर सबै ठाउँ त कृष्ण कँडेलको टिम इन्द्रेणी त पुगेको छैन नि त।
हजुर हजुर
इन्द्रेणीको टिममा नपुगेर पनि कति ठाउँ छोडेको छ क्या। उहाँहरूले चाहिँ कन्टेन्ट हेर्नुहुन्छ, कस्तो उठ्छ, यो के बिक्छ समाजमा, के नबिकेका कुराहरू त यही क्यामेराहरूले खिच्ने हो नि त।
हजुर
अरू पनि छन् त मिलियन सब्सक्राइबर कटेका ऊहरू छन् होइन।
हजुर
कपनकाण्डमा पुष्पकाण्डमा अलिकति मुछिएका, विजय साई काण्डमा अलिकति बदनाम भएका साथीहरू पनि छन् त।
यही विषयलाई लिएर तपाईँले भनेकै विषयलाई लिएर चाहिँ रमेश प्रसाई र कृष्ण कँडेलले सिन्डिकेट लगाएकै हो त?
त्यो विषय मलाई जानकारी पनि भएन, म होइन त्यो होइन त्यो विषयमा मलाई त्यतातिर जानु पनि छैन, किनभने त्यो उहाँहरू सिन्डिकेट विवाह खिच्न दिनु नदिनु नदिनु भन्ने कुरा रमेश प्रसाईको जीवनको कुरा हो नि त,
फोनमा केही कुरा आएन त्यस्तो?
हजुर। तपाईँ त हिजोदेखि निरन्तर रूपमा बोल्दै आउनु भएको छ नि त, केही विकृति भइरहेको छ, केही नराम्रो काम भइरहेको छ भनेर त।
त्यो त व्यक्तिगत जीवनको कुरा हो। होइन, अघि आइसकेन र यो कुराहरू आइसकेन र अघिकै भनेको विषय हो नि त।
हजुर
लोक सङ्गीतलाई मैले भने नि त कि ऱ्याप प्याटर्नमा लगेर बोल्नु, तर लोक प्याटर्नमा गर्दाखेरि पनि भिटेनका गीतहरू एक घन्टामा डिलिट हुन्छ होइन, उसका गीतहरू हरेक कुराहरू त्यहाँ लगेर भिटेनलाई लगेर थुनिन्छ।
हजुर।
तर त्यो जस्तै होइन त्यसैमा आउँदैछु,
होइन, मैले भन्न खोजेको ठ्याक्कै हजुरले अलिकति
यसलाई अलिकति फरक तर ढङ्गबाट यसलाई प्रस्तुत गरौँ।
लगभग त्यस
कुनै पनि संस्था व्यक्ति चल्यो भने त्यसको विरुद्ध खनिने प्रवृत्ति नेपालीहरूमा छ, त्यसमा तपाईँ पनि पर्नुभएको हो?
यस्तो यो प्रश्नले चाहिँ कता लिन्छ भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो इङ्गित गर्छ।
हजुर
किनभने म कृष्ण कँडेलप्रति म किन खडिनु? कृष्ण कँडेलको कामप्रति जुन उहाँले दुखी गरिबप्रति गएको सहयोगप्रति त म सधैँ सम्मान गर्छु, स्यालुट छ भनेर मैले बारम्बार भन्दै आएको छु।
हजुर।
तर त्यो भएका विकृतिहरूलाई परिवर्तन गर्नु पर्यो क्या। संस्कृतिको रूपमा किन कन्भर्ट गर्न नसक्ने, संस्कृतिको रूपमा त्यसलाई अगाडि बढाउनु पर्यो क्या,
तपाईँले ठ्याक्कै विरोध गर्नुभयो होइन, आलोचना मात्रै गर्नुभयो, ठ्याक्कै सुधार्नुपर्छ भन्ने।
सुध्रिनु पर्यो। मैले विरोध किन गर्नु? विरोध त हिजो बुद्धको पनि भएको थियो, जिसस क्राइस्टका पनि भए होइन, देखि लगेर रामका भए, हरेक कुराहरू भए। अहिलेको आएर केपी ओलीको हुँदैछ, प्रचण्डको हुँदैछ, उहाँका सेकाहरू पछि यिनै हुन् महान होइन, गणतन्त्रका हिरोहरू यिनै हुन्, उनीहरूका शालिग बन्छन्, हजारौँ फिट अग्ला अग्ला शालिग पुजेर पूजा गरिन्छ।
हजुर
देशै त्यस्तो छ। भीमसेन थापा जस्तो मान्छे जेलमा सेरिनु पर्यो, यो एउटा सतीले सरापेको देश हो। मैले हामी जस्तो शिक्षित युवाहरूले विरोध होइन क्या, मैले कृष्ण कँडेललाई
होइन, सामान्य रूपमा बुझ्दाखेरि पानी पनि नर्मल्ली तातेपछि मात्रै उम्लिन्छ, यो विषय चाहिँ एकैचोटि उम्लियो क्या, त्यो भएर तपाईँलाई सोधेको।
होइन उम्लेको होइन, यो त बारम्बार उठ्दै आएको आवाज हो, यो त निरन्तर चलिरहेको आवाज हो होइन। त्यो भएकोले एउटा चाहिँ के हो भने एउटा सांस्कृतिक रूपमा यसलाई अगाडि बढाउनु पर्यो। जुन कुरा दुखी गरिबहरूको सेवा सुविधा गरिएको छ त्यसलाई कन्टिन्यू होस्, हुनुपर्छ। तर जुन गरिएका छन् नि सहयोग कुराहरू पारदर्शी हुनु पर्यो र सम्बोधन गरिनु पर्यो भन्ने कुराहरू मात्रै हुन्। ती कुराहरूलाई परिमार्जित गरेर गयो भने इन्द्रेणी ठिक छ, चलोस् पनि।
हजुर।
अरू कुराहरू त स्रष्टाहरूले गर्ने कुराहरू उहाँहरूले गर्लान् होइन, हरेक कुराहरूमा त्यो छ मेरो केही छ अरू
भनेपछि कृष्ण कँडेलसँग मिठो गफ पनि भएन, धम्कीपूर्ण आवाज पनि आएन, होइन त?
होइन। त्यो किन उहाँसँग मैले धम्काउनको लागि मैले उहाँको बारीको पाटो फाडिदिएको छैन, उहाँको घरमा मैले आगो लगाइदिएको छुइनँ होइन धम्की खानको लागि।
जे होस् मिठो गफ पनि भएन, धम्की पनि आएन, त्यही होइन त?
होइन, मिठो गफ आउनको लागि म उहाँको हनुमान पनि होइन, म उहाँको चम्चे पनि होइन, इन्द्रेणी टिमको म कुनै ऊ पनि होइन, मेम्बर पनि होइन।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
तपाईँहरूको पनि यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।